कलाकार तथा गायिका कला लम्सालजीले चाहिँ सधैँ मलाई सपोर्टै गरेर बोलिरहनु भएको थियो। पहिला पहिला पनि उहाँले मलाई सपोर्टै गर्नुहुन्छ र चाहिँ मलाई कला लम्साल र एलिनाको विषयमा चाहिँ मलाई बोल्नु छैन। उहाँहरूको बिचको विवाद के हो मलाई थाहा पनि भएन हैन। सो यहाँ चाहिँ एलिनाको विषयमा बोल्नु पर्दाखेरि कलाकारहरूले विदेश भ्रमण जाँदाखेरि एक महिनाभन्दा धेरै नगएकै ठिक हुन्छ जस्तो लाग्छ मलाई हैन। किनकि त्यो कलाकारको कलाकारिता भन्दा पनि आयोजकले चाहिँ अब पैसा मात्रै कमाउनलाई फोकस गरेर चाहिँ एउटा ठेक्का लिएर जिम्मा लिएर चाहिँ लगेको हुन्छ नि त। सो 2-3 महिना 6 महिनासम्म चाहिँ नजाँदै राम्रो हुन्छ। त्यत्रो धेरै लामो समयसम्म भइसकेपछि मेल र फिमेल हैन, आयोजक लोग्ने मान्छे महिला भनेपछि अलिकति विवाद कुराहरू केही न केही आइहाल्छन्। किनकि लोक पुरुष प्रधान सोसाइटी जहाँसुकै अमेरिका अस्ट्रेलिया झन् संसारका जुनै कुनामा गए पनि चन्द्रमामै गए पनि मङ्गल ग्रह नैबाट टप्के पनि लोग्ने मान्छे भनेका नेपाली लोग्ने मान्छे नै हुन्। उनीहरूले आफ्नो हैसियत देखाइहाल्छन् हैन। अनि लोग्ने मान्छेले चाहेसम्म युज गर्न र हेप्न पछि पर्दैनन् लेडिजहरूलाई हैन। त्यहाँपछि कलाकार भनेका त हामीले चलाए चल्ने त हुने भन्ने खालको जुन अवधारणा छ त्यो कारणले पनि महिलाहरू अलिकति डोमिनेट हुनु चाहिँ अब सामान्य जस्तै मानिन्छ हैन। अनि यहाँ चाहिँ एलिना चाैहान गायिका कलाकार उनको गल्ती होइन, यो गल्ती चाहिँ सरासर आयोजकको। तपाईँहरू अमेरिकामा हुने 20-25 देखि अमेरिकामा बसेर ग्रिन कार्ड लिने, अमेरिकाको नागरिकता लिने नेपाली सोसाइटीका अमेरिकनहरू जो पनि हुनुहुन्छ नि, माइग्रेट अमेरिकनहरू, तपाईँहरू जसले पनि चाहिँ एलिनालाई को गल्ती देखाउन खोजिरहनु भएको छ नि, यो सरासर गल्ती चाहिँ आयोजककै हो। जस्तो सुकै भन्नुहोस् आयोजककै गल्ती हो। तपाईँहरू 20-25 वर्षदेखि अमेरिकामा बस्ने नेपाली कलाकारलाई बोलाउने, एक त उमेरले पनि कच्चा, तपाईँहरू हरेक हिसाबले सिनियर, तपाईँहरूको ठाउँ तपाईँहरूको रहन सहन हैन, नेपालबाट गएका पहिलोचोटि अमेरिका गएको कलाकार, तपाईँहरूले आफ्नो आयोजकले आफ्नो जिम्मेवारी बखुबी निभाउनुपर्छ। तपाईँहरूले गल्ती नै गरेको घर घरमा डुलाएर है, जो आयोजक हुनुहुन्छ तपाईँहरूले एउटा कलाकार त्यहाँमाथि लेडिजलाई घर घरमा डुलाएर गल्ती नै गरेको, तपाईँकोमा गएको छ, तपाईँले जिम्मा लिनुभएको छ, तपाईँ आयोजक हो। अनि तपाईँले आफ्नो सहजताको लागि आफ्नो खल्तीको पैसा खर्च नहोस् र आफ्नो खल्ती चाहिँ बचाइराख्नलाई तपाईँले खाना खाउन भन्दै कहिले कसैको रेस्टुरेन्ट कहिले कसैको घरमा चाहिँ त माग्ने जस्तो पाराले त्यस्तो गर्ने गलत हो क्या, यस्तो गर्ने हुँदैन हैन। त्यस्तो गरिसकेपछि जसको पनि आत्मसम्मानमा ठेस पुग्छ। अनि तपाईँले मैले भनेको मानेनौ भने चाहिँ तिमीलाई घाटा हुन्छ भन्नु सरासर तपाईँको गलत हो के, गल्ती हो के। एकजना महिला कलाकारलाई त तिमीले मैले भनेको मानेनौ भनेर चाहिँ भन्नु चाहिँ सरासर गलत नै हो। अनि तपाईँले महिला कलाकारलाई तिमी भनेर बोल्न पनि पाउनुहुन्न। त उमेरले जेसुकै होस् पनि बच्चा सानो केटाकेटी त होइन हैन। त्यही भएको भएर तपाईँले यहाँ जेनजीहरूले नेपाल यत्रो के के गरिसके, उता जेनजी पुस्ताको हैन, त्यसरी तपाईँले त्यो तिमी भन्ने बित्तिकै त्यो हेपेरै बोलेको हुन्छ हैन। अब एउटै घरको दाजुबहिनी जस्तो व्यवहार गरेको भए यस्तो विवादित कुराहरू आउँदै नै थिएन। सो यहाँ सरासर कलाकारको होइन, आयोजकको नै गलत छ। तपाईँले नै आयोजक भएर जिम्मा लिएर चाहिँ म कार्यक्रम गर्छु, धेरै पैसा कमाउँछु, कलाकारलाई पनि दिन्छु, मलाई पनि धेरै हुन्छ भनेर तपाईँले कति महिनाको लागि कार्यक्रमको चाहिँ एउटा साइन गरेर एग्रिमेन्ट गरेर लगिसकेपछि तपाईँको जिम्मेवारी हुन्छ। तपाईँले कलाकारलाई खुसी राख्नुपर्छ, तपाईँले डोमिनेट गर्न पाउन्न, हेप्न पाउन्न, घर घरै कुदाउन पाउनुहुन्न के भात खुवाउनलाई। कलाकार भनेको त गहना हो नि त राष्ट्रका हैन। पैसा कमाउने मात्रै मूल उद्देश्य लिएर पनि कार्यक्रमको लागि कलाकार इन्भाइट गर्न हुँदैन कि। अब लोग्ने मान्छेहरू हुन्, जहाँबाट चाहिँ खान्छन् ओर्छन् मिल्छन्, एउटा बाटो रह्यो हैन। अब लेडिजहरूलाई त अलिक गाह्रै हुन्छ हैन, सुत्न बस्न खान हरेक कुरामा लोग्ने मान्छे र महिलाहरू आफ्नो साथीहरू छन् पो भने पो एकदमै घुलमिल छिटै हुन्छ नि त। अब अर्काको लोग्ने मान्छे आयोजक हो हैन, त्यही भएर आयोजकले पनि तपाईँले आफ्नो ठाउँमा तपाईँ अलिकति तपाईँले राम्रो व्यवहार गर्दाखेरि तपाईँ पनि कलाकारको नजरमा सधैँ चाहिँ सम्मानजनक नै भइरहनुहुन्छ। सो यहाँ चाहिँ कलाकारको भन्दा पनि आयोजककै गल्ती हो। आयोजकहरूमा चाहिँ दम्भ होला, अहङ्कार होला, घमण्ड होला, हामी अमेरिकामा छौँ, हामीले ल्याएको, हामीले जे भन्यो त्यही मान्नुपर्छ भन्ने हुँदैन क्या। हामीले ल्याएको जे भन्यो त्यो मान्नुपर्छ भन्ने हुँदैन। हेर्नुहोस् मान्छे कति कति बेला सुत्छ, कार्यक्रम कति बेला सुत्छ, कति बेला उठ्छ, कति बेला फ्रेस हुन मन लाग्छ। अनि तपाईँको तरिकाले चाहिँ अर्काका घर घरमा कहिले बिहान कहिले राति त्यसरी चाहिँ कलाकारलाई चाहिँ त्यो एकदमै तल्लो त्यो खाना पाएको जस्तो गरेर चाहिँ लिएर हिँड्न हुन्न कि, त्यो चाहिँ कसैलाई पनि मन पर्दैन, कम्फर्टेबल फिल नै गर्दैनन्। विशेष गरी लेडिजहरूले, लोग्ने मान्छे जस्तो हुँदैन नि त।
लोभी मान्छे जस्तो हुँदैन क्या, लेडिज भनेको फरकै चिज हो नि होइन। त्यही भएको भएर यहाँ ओह्रालो लागेको मृगलाई कुनै के अरे लखेट्छ भने जस्तो नगर्नुहोस्। भर्खर भर्खर उनको डिभोर्स भएको छ, भर्खर भर्खर विवादित कुरा आएको छ, अनि यसलाई जे भन्दा नै हुन्छ, जे गर्दा नै हुन्छ, पब्लिकले चाहिँ यसलाई गाली गर्छन् भन्ने तरिकाले नलिउँ। त कसै कसैको चाहिँ स्पष्ट बोल्ने स्वतन्त्र एउटा चाहिँ मेन्टालिटी भएको मान्छेहरू, आफ्नो खुट्टामा उभिएको मान्छेहरूको त हुन्छ, बोली आवाज कडा नै हुन्छ, प्रष्ट नै हुन्छ हैन। अनि तपाईसँग कुरा, अनि कोही मान्छेको चाहिँ त्यो उनी त्यस्तै हुन्छ कि अब्जस खालको मान्छे प्रष्ट भइसकेपछि धेरैजनासँग मिल्दैन, साथीहरू हुँदैन, त्यस्तो नै हुन्छ। त्यो भन्दैमा एलिनालाई गलत भन्न मिल्दैन, उसले आफ्नो स्ट्यान्ड त लिन पाइहाल्छ नि। उसलाई चित्त नबुझेको कुरामा कलाकार हुँ, एउटा आत्मसम्मान भन्ने चिज पनि हुन्छ हैन, एउटा जमिर हुन्छ मुटुमा, छातीमा हैन। सो आफ्नो इज्जत, आफ्नो प्रतिष्ठा, आफ्नो चाहिँ आत्मसम्मान भन्दा ठुलो कुरो पैसा होइन नि त। तपाईँ आयोजक भन्ने बित्तिकै सबै हेपेर बोल्न पाइँदैन क्या, रेस्पेक्ट गर्नुपर्छ के। तपाईँले कलाकारलाई नै युज गरेर पैसा कमाउन छ भने तपाईँले रेस्पेक्ट गर्नु सिक्नु पऱ्यो फर्स्टमा। त्यहाँपछि लेडिजहरूलाई त विशेष चाहिन्छ के, लेडिजहरूलाई झन् विशेष महत्त्व दिनुपर्छ, बुझ्नुभयो नि। त्यही यहीँ नेपालमा त महोत्सवमा जाँदाखेरि वरिपरि प्रहरीहरू लगाएर हात समाएर लिएर जान्छन् भने तपाईँहरू चाहिँ त्यहाँ विदेशमा हुने बित्तिकै केही नै होइन, हामी यहाँ छौँ, हामीले बोलाएर आएका त हुने भनेर चाहिँ तपाईँले जथाभावी त्यो मिसबिहेभ गर्न पाउनुहुन्न। यहाँ चाहिँ सरासर आयोजकको गल्ती छ। तपाईँ यहाँ झट्ट हेर्दाखेरि चाहिँ कोहीसँग नमिल्ने, यो कहिले कहाँ लफडा, कहिले कहाँ लफडा, कहिले नमिल्ने, यो त्यस्तो हुँदैन। एउटा सही सत्य बोल्ने मान्छे, सही सत्य एउटा आत्मसम्मान भएको मान्छे देख्दाखेरि सरसर्ती गलत देखिएला, तर त्यस्तो हुँदैन। यहाँ चाहिँ एलिना चौहानको गल्ती होइन, आयोजकको गल्ती हो।
एलिना बहिनीलाई चाहिँ अब अहिलेको सिचुएसनमा चाहिँ अलिकति मान्छेले होइन उचाल्ने, पछाड्ने, गिराउने जस्तो सुकै पनि अब गेमहरू खेलेको हुन सक्छ। सो यो यस्तो बेलामा चाहिँ एलिना बहिनीले अलिकति सजग भएर होइन, अलिकति सम्हालिएर बोल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब इन्टरभ्यूहरू पनि अलिक कम दिने, इन्टरभ्यूहरू अब एकदम तपाईँ त एकदमै ठुलो कलाकार भइसक्नुभयो नि त, मतलब धेरै एकदमै धेरै बिजी व्यस्त भइराख्ने कलाकार होइन, एकदमै चलेको कलाकार, पपुलर चर्चित भइसक्नुभयो। त्यही भएको भएर अलिकति सम्हालिएर चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ। अन्तर्वार्ताहरूमा पनि अब तपाईँले यता नेपालमा आएर एलिना बहिनीले चाहिँ इन्टरभ्यूहरू दिइरहेछ, अहिले फेरि अमेरिकाबाट चाहिँ अब मैले लगेको अरूकोमा गएर चाहिँ कार्यक्रम गर्यो, यो चाहिँ कानुनको खिलाफ छ भनेर चाहिँ त्यो डिपोजिट स्लिप होइन, पेमेन्ट लिएको स्लिप चाहिँ देखाएको भनेर चाहिँ एउटा न्युज मैले देखिरहेको थिएँ अमेरिकाकै चाहिँ पत्रकारले। सो अलिकति आफूसँग गएको सिनियर कलाकारहरूसँग सरसल्लाह लिने अनि अलिकति संयमित हुने होइन, व्यावहारिक अब आयोजकसँग कुराकानी गर्दा, एग्रिमेन्टहरू गर्दाखेरि अनि आफूले यता अन्तर्वार्ता दिने क्रममा पनि अलिकति थोरै नै बोल्दा ठिक हुन्छ, किनकि जिन्दगी एकदम धेरै लामो छ बहिनी। अब आफ्नो करियर नै यही भइसकेपछि होइन, अब आफ्नो यही पर्फर्मेन्स, कलाकारिता, गायन नै आफ्नो चाहिँ करियर, पुरै जिन्दगी नै यही करियर भइसकेपछि एउटा कलाकारले अब एकदमै अन्याय अत्याचार त सहनु हुँदै हुँदैन होइन, त्यसको खिलाफ त आवाज उठाउनुपर्छ, बोल्नुपर्छ। आफूमाथि अन्याय अत्याचार गैर कानुनी कुराहरू केही भएको छ भने। तर अब कलाकार भएको हैसियतले जिन्दगी धेरै लामो छ, सधैँ यसैमै टिकिराख्नलाई भइराख्नलाई अलिकति संयमित चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ। अनि सिनियर दिदी भएको नाताले, उमेरले चाहिँ अब होइन आन्टी भएको नाताले पनि मैले बहिनी एलिना बहिनी चाहिँ लाई चाहिँ मैले सानो सुझाव दिएँ, अन्यथा नलिने भए है बहिनी। Thank.